एभ्रिवान, यो भिडियोमा चाहिँ म कुबरनेटिसको रेप्लिका सेट अनि डिप्लोइमेन्टको बारेमा एक्सप्लेन गर्छु। अनि यसको साथसाथै अनि यो कुबरनेटिसमा एउटा पपुलर फिचर भनेको अटो हिलिङ भन्छ होइन, जिरो डाउन टाइम भन्छ हो। त्यसलाई चाहिँ कसरी अचिभ गर्न सकिन्छ है कुबरनेटिसको थ्रुमा हो, त्यसको बारेमा चाहिँ एउटा ओभरभ्यू दिन्छु। फर्स्ट अफ अल मैले चाहिँ यो कोड क्लाउड भन्ने छ है, कुबरनेटिसको फ्री ल्याबहरू गर्नु मिल्छ। तपाईँले यसमा एकाउन्ट बनाएर लगइन गर्नुभयो भने हुन्छ। म चाहिँ अहिले जस्ट यो एउटा ओपन गर्दै मेरोमा चाहिँ लाइक यसबाट म आज डेमोन्स्ट्रेट गर्छु। यो रेडी हुँदै गरोस्। अनि फर्स्ट अफ अल लाइक यो भिडियोको स्टेपहरू चाहिँ जेनरली तिनवटा हुन्छ क्या। अब कुबरनेटिस हामीले कुनै पडहरू डिप्लोय गर्दाखेरि तिनवटा स्टेप इन्भल्भ हुन्छ। त्यसमा चाहिँ एउटा भनेको रेप्लिका सेट क्रिएट हुन्छ, अनि त्यसपछि अटो हिलिङ हुन्छ, त्यसपछि लाइक डिप्लोइमेन्ट हुन्छ क्या। अब कसरी हुन्छ म एक्सप्लेन गरिहाल्छु। यसलाई म अलिकति मिनिमाइज गरेँ कसरी, ल। फर्स्ट अफ अल म चाहिँ एउटा यसलाई यसमा के छ अहिले भन्दाखेरि यो के छ रहेछ। फर्स्ट अफ अल लाइक यसको डकुमेन्टेसनमा गएँ है, म कुबरनेटिसको डकुमेन्टेसनमा गएँ। अनि यसले भनेको छ यहाँ पढ्नु सक्नुहुन्छ है, जस्ट म ओभरभ्यू चाहिँ दिन्छु आज के गर्ने भनेर। मैले चाहिँ एउटा डिप्लोइमेन्ट डट यामल यसले बनाएको रहेछ डकुमेन्टेसनमा, यसलाई म कपी गरेँ अनि लाइक न्यानो गरेर मैले डिप्लोइमेन्ट डट यामल भनेर दिएँ। अनि मैले त्यो कपी गरेकोलाई यता पेस्ट गरेँ। अब लाइक यहाँ चाहिँ हुनु चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ हामीले एउटा यामल फाइल लेखेको छौँ, अनि त्यो कस्तो टाइपको अथवा काइन्ड हो भन्दाखेरि डिप्लोइमेन्ट हो नि त हो। त्यसपछि यसको मेटा डेटा, यसको नाम भनेको एन्जिनेक्स डिप्लोइमेन्ट छ। अनि एउटा मेन आजको जान्नुपर्ने भनेको यो रेप्लिका सेट हो क्या। रेप्लिकाजहरू तिनवटा बनाएको छौँ हामीले। अनि त्यसपछि अरू भनेको यो टेम्प्लेट, लाइक अब त्यो पडहरू बनाउँदाखेरि त सर्टेन लाइक एउटा टेम्प्लेट हुन्छ, त्यसकै आधारमा अरू अरू बनाउने हो नि त हो, त्यसले जनाउँछ यो टेम्प्लेट भनेर। अनि त्यसपछि म यसलाई सेभ गरेँ, ओके गरेर। अनि त्यसपछि म हेरौँ न, अब सेभ भयो होला सायद, डिप्लोइमेन्ट डट यामल यहाँ भनिसक्यो है। अनि त्यसपछि म चाहिँ के गर्छु भन्दाखेरि first of all kubectl apply -f deployment dot yaml थियो है। हो, यति गरिसकेपछि हाम्रो डिप्लोइमेन्ट क्रिएट भयो अरे। डिप्लोइमेन्ट क्रिएट भइसकेपछि चाहिँ म लास्ट क्युबसिटिएल गेट डिप्लोइमेन्ट गरेँ। हो, डिप्लोइमेन्ट गर्दाखेरि हाम्रो अहिलेको डिप्लोइमेन्ट भनेको एउटा एन्जिनेक्स डिप्लोइमेन्ट छ। अनि त्यसमा हामीले रेप्लिका सेट भनेको तिनवटा डिफाइन गरेको थियौँ नि त। यहाँ क्याट गरेर मैले डिप्लोइमेन्ट डट यामल हो, हामीले यहाँ रेप्लिका भनेको तिनवटा डिफाइन गरेको थियौँ, त्यही भएर चाहिँ रेडी तिनवटा छ, अप टु डेट पनि तिनवटै छ, अनि अभाइलेबल पनि तिनवटा छ। अनि त्यस्तै मैले यहाँ चाहिँ क्युबसिटिएल गेट के गरिदिउँ भन्दाखेरि आरएस गरेँ है, रेप्लिका सेट आरएस भनेको हो। रेप्लिका सेट गर्दाखेरि अब जस्ट हाम्रो रेप्लिका सेटको नाम चाहिँ यो हो क्या, रेप्लिका सेटको नाम यो हो। अनि लाइक रेडी छ, डिजायर्ड यतिवटा हो, त्यो भनिहाल्छ यसले। अनि अर्को भनेको लाइक यसको बारेमा हामी डिस्क्राइब पनि गर्न सकिन्छ, क्युबसिटिएल डिस्क्राइब डिप्लोइमेन्ट। अनि डिप्लोइमेन्टको नाम भनेको हाम्रो के थियो, एन्जिनेक्स डिप्लोइमेन्ट हो नि त हो। यसलाई डिस्क्राइब गरेर हेर्नु सक्नु पनि हुन्छ यहाँ। जस्ट यसको बारेमा ओभरभ्यू दिएको छ। अब भनेको यसको नेम स्पेस त डिफल्टै रहेछ, नाम भनेको एन्जिनेक्स डिप्लोइमेन्ट हो, अनि क्रिएसन भनेको 9 फेब्रुअरी 2025 भनेको छ। अनि अरू कुरा यहाँ छँदैछ है, के के हो यहाँ। म चाहिँ अहिले आज चाहिँ अब लाइक अटो हिलिङ देखाउँछु कसरी हुन्छ भन्दाखेरि। अब जेनरली हामीले डिफाइन गरेको त यहाँ के छ भन्दाखेरि अब हाम्रो रेप्लिका सेट भनेको तिनवटा हो नि त। अब यसले चाहिँ के मिनिङ जनाउँछ भन्दाखेरि लाइक हाम्रो कुनै पड डिलिट भयो भने पनि त्यो तिनवटा चाहिँ लाइक अटोमेटिकली अटो हिल हुन्छ क्या। त्यो कसरी हुन्छ, फर्स्ट अफ अल म क्युबसिटिएल गेट पड्स गरेँ है। अब हामी तिनवटा पोर्ट त बनेको छ यहाँ। फर्स्ट अफ अल यति भनेको त हाम्रो यो रेप्लिका सेटकै नाम हो यो। अनि पछाडि चाहिँ लाइक यो ह्यास कोड थपिएको छ है। अब तपाईँले यो अघिकै माथिको कोड हेर्दाखेरि गेट आरएस रेप्लिका सेट हेर्दाखेरि लाइक यति नाम त रेप्लिका सेटभित्रै पर्ने भयो नि त सबै पड्सहरू पनि हो। त्यही भएर यति नाम त सबैको सेमै छ, हल्का डिफ्रेन्ट भएको चाहिँ यति छ हो, त्यो त्यही हो। त्यसपछि म चाहिँ के गर्छु भन्दाखेरि यसलाई हटाएँ, अलिकति स्क्रिन क्लियर गर्ने, क्युबसिटिएल गेट पोर्ट्स भन्ने अब तिनवटा पोर्ट बनेको छ नि त हाम्रो। अनि त्यसपछि म अर्को टर्मिनल खोलेर यहाँ चाहिँ म के गर्छु भन्दाखेरि क्युबसिटिएल गेट पोर्ट्स गरेँ। अनि यसलाई म वाच गरिरहन्छु क्या, लाइक कुन बेला हाम्रो क्युबसिटिएल गेट पोर्ट्स -w गऱ्यो भने चाहिँ यसले वाच गरिरहेको हुन्छ।
अब लाइक तिनवटा पड हाम्रो रनिङ स्टेटमा छ रहेछ। अब म चाहिँ के गर्छु भन्दाखेरि कुनै एउटा पड हटाइदिन्छु क्या, डिलिट गरिदिन्छु है। यो P7 C5 वाले म डिलिट गरेँ अरे, kubectl delete pod गरेँ अनि पडको आइडी भनेको अथवा नाम यो छ नि त, यो गरेँ। म इन्टर गरेको छैन है, यो टर्मिनलमा तिनवटा रनिङ स्टेटमा छ। अब म यसलाई चाहिँ लाइक इन्टर गरेपछि यो पड त डिलिट भयो। डिलिट हुने बित्तिकै अब के भइरहेछ भन्दाखेरि यो जुन हामीले P7 वाले हटाइदिएको थियौँ टर्मिनेटिङ स्टेटमा छँदैछ है। अब त्यो टर्मिनेट हुँदा हुँदै पनि लाइक अर्को पड एउटा क्रिएट भइरहेछ क्या यहाँ, यो केस J9CD वाले अटोमेटिकली क्रिएट भइरहेछ भनेको अटो हिल भइरहेछ क्या। अब त्यही कारणले मैले यसलाई फेरि kubectl get pods गरेँ भने चाहिँ तिनवटा पड हुन्छ क्या हाम्रो, यो अर्को नयाँ क्रिएट भयो नि त यहाँ। अनि नयाँलाई पनि फेरि म हटाइदिएँ भने चाहिँ होइन, kubectl get भन्दा पनि डिलिट है, डिलिट पड गरेर त्यसको आइडी दियो भने लाइक यो पनि डिलिट हुन्छ, त्यसको साथसाथै यहाँ अर्को क्रिएट भइहाल्छ क्या। हो, यसरी चाहिँ अटो हिल हुन्छ क्या हाम्रो कुबरनेटिसको थ्रुमा चाहिँ, लाइक जिरो डाउन टाइम हुन्छ। अनि यसको लाइक यो चाहिँ एउटा बेसिक इक्जाम्पल भयो, प्रोडक्सन लेभलमा पनि हुने भनेको यही हो। लाइक राति सुतेको बेला अथवा कुनै बेला सर्भर डाउन भयो भने अटोमेटिकल्ली लाइक होराइजेन्टल स्केलिङ गरेर अर्को पड अथवा पडै बनाउनु मिलिगयो। फेरि मैले के त kubectl get pods गरेँ भने आफै तिनवटा बनेकै छ नि त। हो, यसरी चाहिँ कुबरनेटिसमा अटो हिलिङ अचिभ हुन्छ। अनि यसको बारेमा हेर्नु छ भने यो डकुमेन्टेसन हेर्दा नै हुन्छ है। यो अपडेटिङ डिप्लोइमेन्ट भनेको छ, समथिङ समथिङ के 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 भनेको छ यहाँ। अरू त त्यस्तै हो। लाइक डिस्क्राइब गर्दाखेरि यो जुन डिस्क्रिप्सन अफ the deployment भनेको छ, लाइक के बनाएको त सबै डिस्क्राइब गर्न सकिन्छ यसरी। kubectl अथवा यो म कपी गरेर है ल। हो, यसरी मैले बनाएको भनेको एन्जिनेक्स डिप्लोइमेन्ट बनाएको थिएँ, अनि त्यसको लेबल भनेको एन्जिनेक्सै हो, अनि त्यसको सेलेक्टर भनेको एन्जिनेक्सै हो। अनि रेप्लिका सेट हामीलाई चाहिएको भनेको तिनवटा हो नि त। हो, तिनवटा बनाएको छ। अब सपोज मैले यसलाई चाहिँ फेरि मैले चेन्ज गरिदिएँ अरे यहाँ, न्यानो गरेर फेरि न्यानो गरेर डिप्लोइमेन्ट डट यामल हो, यसरी चेन्ज गरेर मैले सपोज ल यहाँ रेप्लिका सेट चाहिँ मलाई चारवटा चाहिएको छ अरे, मैले चारवटा बनाउनु छ अरे क्या। हो, चारवटा बनाउनु छ भने यसलाई म सेभ गरेँ। यति गरिसकेर kubectl apply -f अनि त्यसपछि डिप्लोइमेन्ट डट यामल गऱ्यो भने यो भयो है, कन्फिगर भयो। त्यसपछि मैले चाहिँ kubectl get pods गरेँ भने चाहिँ हो, यहाँ तिनवटा, ए, चारवटा भइसक्यो नि त यहाँ, ए चारवटा भइसक्यो यति। त्यस्तै मैले यता चाहिँ अब लाइक यसलाई टर्मिनेट गरिदिएँ, अनि त्यसपछि फेरि म अर्कोलाई kubectl hyphen watch गरेर चारवटा रनिङ स्टेटमा छँदैछ यहाँ। अब सपोज मैले चाहिँ लाइक कुनै ल यो बिचको डब्लु सब्लुवाले हटाइदिएँ अरे, kubectl delete pod गरेर यो हाल्यो भने चाहिँ लाइक यो डिलिट भइ त हुनु त भइहाल्यो। अनि यसरी त्यसको साथसाथै अर्को कन्टेनर अर्को क्रिएट भइरहेछ क्या, कन्टेनर क्रिएट भइसक्यो, अनि त्यो चाहिँ लाइक रनिङ स्टेटमा पनि आइसक्यो यहाँ। हो, यसरी चाहिँ लाइक कुबरनेटिसमा अटो हिलिङ हुन्छ। अनि यसको डकुमेन्टेसन हेर्नु छ भने कुबरनेटिस डिप्लोइमेन्ट गरेर यहाँ हेर्नु सकिन्छ है। हो, यसरी चाहिँ कुबरनेटिसमा अटो हिलिङ हुन्छ।